इजरायललाई त भट्केर गएको जस्तो म देख्दैछु इत्यादि कुरा त्यहाँनिर गर्नुहुन्छ। तर खासमा त के हो भन्दाखेरि साँच्ची नै यो यहोशापात मिकाले ठिक भविष्यवाणी गरेको थियो, तर आहाब, जो आहाब आफै ठिकै थिएन, अथवा आजको वचनको आधारमा भन्नु हो भने आहाबकै उसले चाहिँ उच्च सुन्न थालिसकेको थियो र उसले के गरेन, परमेश्वरको जनलाई बन्दी हालिदियो है, उसलाई थुनुवामा हालिदियो है। अनि उसले त्यो ठिक प्रकारको जो पनि उहाँले यो गर्नुभएको थियो, जो कुरा बताउनु भएको थियो, अनि त्यही अनुसारै उनीहरूको हार पनि भयो त्यहाँनिर हामी देख्दछौँ है। अनि त्यहाँनिर मुस्किलले आहाबको त त्यहाँ मृत्यु पनि भयो, अनि यहोशापातको मुस्किलले यहोशापात बाँचेर आएको हामी के गर्दछौँ, पाउँदछौँ। त यसकारण यहाँनिर यो कुरालाई हामी पाउँदछौँ। यस्तै हामी आशाको जीवनमा पनि यो कुरालाई पाउँछौँ है। आशाले पनि परमेश्वरको दासको कुरालाई सुन्दैन। एउटा पढौँ न होइन, हनानीको कुरालाई है, उसले पनि सुन्दैन। हनानीले आशा यद्यपि परमेश्वरको डर मान्ने मान्छे थियो। आशाको पहिलो जीवनलाई हामी हेऱ्यौँ भनेदेखि उसले आफ्नो पुर्खा दाउदको चालमा हिँड्ने मान्छे, आशा पनि एउटा राम्रो राजा, यहुदाको राजा थियो। तर अन्तमा गइकन आशाको जीवनमा पनि हामी त्यही कुरा पाउँदछौँ। त्यो आशाको लागि चाहिँ एउटालाई चाहिँ हेरौँ, आउनुहोस् त दोस्रा इतिहासमा यो कुरालाई हामी पाउँछौँ। दोस्रा इतिहास 16 अध्याय, दोस्रा इतिहास 16 अध्यायको 9 र 10लाई पढिदिनुहोस् त।
किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध छ, उनीहरूका निम्ति आफूलाई सामर्थ्य देखाउनलाई उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छन्। यसमा तपाईँले मूर्ख काम गर्नुभयो, यसैले अबदेखि उसो तपाईँका निम्ति लडाइँ नै लडाइँ हुनेछन्। तब आशा ती दर्शीसित रिसाए र तिनलाई झ्यालखानामा हालिदिए, किनभने यस कुराले गर्दा उनी ती दर्शीसित क्रोधित भए। अनि त्यही समय आशाले कति मानिसहरूमाथि अत्याचार पनि गरे।
उसले चाहिँ के गरेछन् भन्दाखेरि आशा परमेश्वरको डर राख्ने मान्छे भए तापनि आशाले चाहिँ के गरे, यहाँ 7 पदमा पाउँछौँ, सिरियाका राजामासँग उसले के परे, भरोसा परेको कुरालाई हामी के गर्दछौँ, पाउँदछौँ। यहाँनिर भन्छ the king of Syria and not on the Lord thy God. तिमीले आफ्नो परमेश्वरमा चाहिँ तिमीले भरोसा नपरेर 7 पदमा भन्दैछ सिरियाको राजासँग तिमी भरोसा पर्यौ। परमेश्वरले त सबै कुरा हेरिरहनुहुन्छ त, परमेश्वरका आँखा त यसरी यहाँदेखि त्यहाँ हिँडिरहेको हुन्छ। तिमीले के काम गर्दैछौ थाहा गरिरहेको छ। अब तिमी चाहिँ के हुन्छ भनेदेखि सधैँभरिको लागि तिम्रो जीवनमा चाहिँ के हुन्छ, लडाइँ लडाइँ हुन्छ। आहा, यो कुरा त उसलाई मन परेन, उच्चा सुन्ने भइहाल्यो, किनभने उसको जीवनमा कानमा खुजली लागिहाल्यो, कानमा त्यहाँनिर उच्चा सुन्ने भइहाल्यो, ऊ कानमा रोग लागिहालेको छ उसको। अनि उसले परमेश्वरको वचन सुन्न सकेन। बरु परमेश्वरको वचन सुनाउनेलाई के गर्यो भन्दाखेरि के गर्यो, कैदमा हालिदियो है। यस्तो प्रकारको कुराहरू आज हामी हाम्रो जीवनमा पाउँछौँ है। अनि अब अर्को कुरालाई हामी हेर्छौँ। अर्को कुरा बाइबलमा लेखिएको छ आज, त्यो चाहिँ के छ भनेदेखि इब्रानीको पुस्तक 5 अध्यायको 11 पदमा त्यो कुरालाई पाउँछौँ। त्यहाँ चाहिँ तिमीहरू बोधा भएका छौ, सुन्नमा तिमीहरू बोधा भएका छौ भनिकन भन्नुहुन्छ। आउनुहोस् त, अघि हामीले जो पहिला हेऱ्यौँ अनसर्कमसाइज इयर अर्थात् खतना नभएको कान, त्यसले चाहिँ सुन्छ सबै कुरा, राम्रो छ त्यसको, एकदम रोग केही पनि छैन, तर उसको खतना नभएको खण्डमा उसले त्यो कुरालाई चाहिँ उसले अपनाउन सक्दैन, पवित्र आत्माले उसको जीवनमा काम गर्न सक्दैन। अनि इचिङ एयर है, हामीले चिलाउने कान, अब त्यहाँ रोग लाग्न थाल्यो, रोग लाग्न थाल्यो है। अब यो रोग लाग्न थाल्दाखेरि पनि यदि हामीले उच्च सुन्ने भएर पनि हामी त्यत्तिकै बसिरह्यौँ भनेदेखि चाहिँ नि हामी बोधा हुँदो रहेछौँ। अर्को एउटा कानको विषयले नै यहाँनिर पुरा गरिएको छ, त्यो चाहिँ के हो भन्दाखेरि डल अफ हियरिङ। तिमीहरू चाहिँ अहिले सुन्नमा बोधा भएका छौ, तिमीहरू नसुन्न सक्ने मान्छेहरू भएका छौ, रोग बढेर गएको छ त्यसको मतलब। आउनुहोस् 5 अध्यायको 11 पद,
उहाँको विषयमा भन्नुपर्ने कुराहरू हामीसँग धेरै छन्।
5 अध्याय, इब्रानी 5 अध्यायको 11 पद।
अनि अर्थ बताउनु कठिन छ, किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ।
तिमीहरू के भएका छौ? सुन्नमा बोधा भएका छौ। परमेश्वरको वचन सुन्नमा तिमीहरू के भएका छौ? बोधा भएका छौ। तिमीहरू त अहिले कस्तो हुनुपर्ने भनेदेखि यहाँनिर 11 पदमा 12 पदमा भन्छ, तिमीहरू त अहिले शिक्षक भइसक्नुपर्ने थियो, तर तिमीहरूको कान बोधा भएको खण्डमा, तिमीहरूले आफ्नो कानमा रोग लाग्दै गरेको कुरा थाहा नपाएको खण्डमा, त्यसको इलाज नगरिहालेको खण्डमा, अब तिमी त नसुन्ने भएको खण्डमा नि तिमी त कहाँ आत्मिक तौरमा बढेर जानुपर्ने, तर तिमी अहिले बच्चै छौ, बच्चै छौ। शिक्षक हुनुपर्ने तर तिमी बच्चै छौ। यसकारण परमेश्वरको कामलाई तिमीले देख्न सक्दैनौ। तिमी एकदम अहिले शारीरिकै छौ है, तिमी बच्चै छौ, तिमी दुधकै लालसा गर्ने, दुध मात्रै तिमी पचाउन सक्छौ, ठुल्ठुलो कुराहरू तिमी पचाउन सक्दैनौ। तिमीले खालि परमेश्वरको वचनलाई तिमीले सहन सक्दैनौ है, इत्यादि कुराहरू यहाँनिर तल तल गरेको हामी के गर्दछौँ, पाउँदछौँ है। यसकारण परमेश्वरले सहायता गरेका हुन् हामीलाई यस्तो प्रकारले है। जब हामी डल अफ हियरिङ हुन्छौँ नि, जब हामी सुन्नमा बोधा हुन्छौँ नि, हामी यता जान्छौँ उता जान्छौँ, यो के अरे एउटामा पनि बसेका छौँ है, यो जुम मिटिङमा बस्छौँ, फेरि अर्को जुम मिटिङमा बस्छौँ, फेरि अर्को जुम मिटिङमा बस्छौँ है, तर परमेश्वरको वचन चाहिँ सुन्नै सक्दैनौँ। बुझ्नुभयो त कुरा? अनि यो कुरा आमोसमा वर्णन गरिएको छ। आमोसमा यसरी लेखिएको छ कि यो कुरा आज मलाई एकदमै राम्रो लाग्यो। यहाँनिर आउनुहोस् त, आमोसको 8 अध्यायको 11 अनि 12 पदलाई पढिदिनुहोस्। आमोस 8 को 11 अनि 12 पद।
हेर, दिनहरू आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउने छु, रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तर परमप्रभुका वचनहरू सुन्ने अनिकाल।
हेर दिनहरू आउँदैछन्।
अनि तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म नै घुमिहिँड्नेछन्। परमप्रभुको वचनको खोजमा तिनीहरू यताउता दगुर्नेछन् अनि तिनीहरूले भेटाउने छैनन्।
यहाँनिर के भन्छ भनेदेखि वचनको यहाँनिर but the hearing the word of God, परमेश्वरको वचन सुन्नेहरूको अनिकाल हुने रहेछ। किनभने कान के भएको छ? बोधा भएको छ, कानमा पुरै रोग लागिसकेको छ है। अटेरी गरेर अटेरी गरेर अटेरी गरेर अटेरी गरेर रोग लाग्दै जाँदैछ। रोगको इलाज गर्नुपर्ने थियो, पश्चातापी हुनुपर्ने थियो, तर त्यसको पश्चातापी नभएर ढिट भइबसेर म ठिकै छु ठिकै छु ठिकै छु है, घमण्डले फुल्लिएर कडा कडा भएर हटी भएर बसिरहँदा हुँदी के भयो भनेदेखि कान नसुन्ने भयो है। अनि यहाँनिर भन्छ त्यसमा अब वचनको अनिकाल भयो। अनि अनिकाल भएपछि त कस्तो हुँदो रहेछ भने नि, उनीहरू वचन सुन्नको निम्ति एउटा ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ जाँदो रहेछन्, तर कहीँ पनि पाउँदैन रहेछन्। अहिले त्यस्तै भइरहेछ है। हामी एकदम प्लेनमा त जानु परेको छैन कि, एकछिनमा हामी भुटानको मण्डलीको सुन्छौँ, एकछिनमा हामी एकदम सिक्किमको मण्डलीको सुन्छौँ, एकछिनमा हामी गएर फेरि नेपालको मण्डलीको सुन्छौँ, एकछिनमा गएर हामी एकदमै युकेको मण्डलीको सुन्छौँ, एकछिनमा गएर हामी युएसएको मण्डलीको सुन्छौँ है। कहाँ कहाँ एक समुद्रदेखि अर्को समुद्रमा पुग्छौँ हामी। तर परमेश्वरको वचनको अनिकाल भएको छ, कान बोधा भएको छ, यसकारण परमेश्वरको वचनको अनिकाल भएको छ। यसले परमेश्वरको वचन चाहिँ के गर्न सक्दैन? लिन सक्दैन, सुन्नै सक्दैन। अब हिँड्दैछ तर सुन्नु सक्दैन, प्रत्येक जुम मिटिङमा बस्दैछ तर परमेश्वरको वचन सुन्न सक्दैन। यसकारण परमेश्वरले उनीहरूको जीवनमा कामै गर्न सक्दैन। यहाँ भन्छ and they shall wander from sea to sea, एउटा ठाउँदेखि अर्को ठाउँमा उनीहरू जान्छन्। And from north even to the east, पूर्वदेखि पश्चिम उत्तरतिर उनीहरू जान्छन्। They shall run to and fro, यता र उता, टु सिक, परमेश्वरको वचन खोज्नको निम्ति यता र उता कुद्छन्। The word of the Lord and they shall not find it, तर पाउँदैनन्। किन पाउँदैनन्? किन पाउँदैनन् भनेदेखि कानको इलाज भएन, उनीहरू लापरवाही भए। त्यसको जब कानको रोग लाग्ने बित्तिकै उसले त अब के गर्न पर्ने थियो? डाक्टरको कहाँ जान पर्ने थियो, परमेश्वर कहाँ जान पर्ने थियो, पश्चातापी हुन पर्ने थियो, त्यसको इलाज गर्न पर्ने थियो। तर अब डल अफ हियरिङमा पुगिहाल्यो, उसले कान बोधो भयो, कान नसुन्ने भयो, अनि ऊ यताउता कुदे तापनि छटपटाउँदै यताउता कुदिरहेको छ है। किनभने आत्माले त खोज्छ, उसको जीवनमा आत्माको काम भएको छ, परमेश्वरको वचन उसले चाहना गर्छ, तर त्यो कान चाहिँ डल भएको खण्डमा, कान चाहिँ नसुन्ने भएको खण्डमा त्यो भित्र पस्नै सक्दैन।
मेरो कान छ, तर यो कानमा रोग लाग्दैछ, मैले इलाजै गर्न सकिनँ है। अनि मलाई सुन्ने इच्छा हुन्छ, मेरो बाबुले के भन्छ म सुन्नै सक्दिनँ, बाबुले भन्छ तर म सुन्नै सक्दिनँ है। मेरो आमाले के के कुरा भन्ने इच्छा गर्छ, मलाई बताउने बुझाउने इच्छा गर्छ, तर मेरो कान चाहिँ के भएको छ, बोधो भएको छ, नसुन्ने भएको छ, रोगी भएको छ, म कहाँ सुन्नु सक्छु त है। अनि मलाई इच्छा हुन्छ मेरो बाबाले मलाई के भन्ने हो नि, मलाई बाबाले कसरी के भन्ने हो, मलाई बाबाले कसरी के उत्तर दिने हो, मलाई के सिकाउने हो, इच्छा त हुन्छ। अरे यता र उता कुद्छन् अरे परमेश्वरको वचन सुन्नको निम्ति, पूर्वदेखि पश्चिम उत्तरतिर कुद्छन् अरे, समुद्र पारी समुद्रदेखि समुद्र उनीहरू कुद्छन् अरे, तर परमेश्वरको वचन उनीहरूले कहीँ पनि के गर्दैनन् अरे, पाउँदैनन् अरे। यसकारण कति दुःखदायी कुरा। अब अर्को कुरा छ, अर्को कुरा चाहिँ कस्तो, कुनै पनि रोग लागेको छैन, ठिकै छ, तर पनि त्यहाँनिर एक प्रकारको विचार परमेश्वरको वचनमा पाउँछ। त्यो चाहिँ के हो भनेदेखि परमेश्वरको वचन अनुसार उनीहरू के गर्दैनन्, हिँड्दैनन् है। Not incline to the word of God. परमेश्वरको वचन मुताबिक उनीहरू सुनेको मुताबिक उनीहरू के गर्दैनन्, हिँड्दैनन् है। अर्को कुरा पनि हामी यहाँनिर पाउँछौँ। यर्मिया 7 अध्यायको 24 पदलाई तपाईँले पढिदिनुहोस्। त्यो चाहिँ कस्तो हो भनेदेखि जानी जानी, हेर्नुहोस् है, परमेश्वरले यो भन्नुहुँदैछ ठिकै छ, परमेश्वरले बोल्नु हुँदैछ मसँग ठिकै छ, तर पनि not incline to the word of God, परमेश्वरले भने मुताबिक ऊ के गर्दैन, हिँड्दैन है। कति कोही बेला मैले यस्तो भनेको सुनेको छु क्या, ए भन्दै गर्छ नि भन्दै गर्छ, भन्होस् न भन्होस्, अहिले पछि हाम्रै तरिकामा हिँड्नुपर्छ हामी भनेर भनेको पनि सुनेको छु कतिजनाले क्या है। परमेश्वरले यसरी गर्नुपर्छ, तिमीले सेवकाई यस्तो प्रकारले काम गर्नुपर्छ है, यस्तो यो परमेश्वरको तरिका यो हो, परमेश्वरको योजना यो हो भनिकन परमेश्वरले बताउनुहुन्छ। तर हामी तरिका बदलिनै चाहँदैनौँ है, नम्र हुनै चाहँदैनौँ, क्षमा दिनै नसक्ने अवस्थामा हामी हुन्छौँ है। परमेश्वर बोल्नुहुन्छ है। एकपल्ट प्रभुको दास ब्रदर सम्माले एउटा वचन दिनुहुँदै थियो, जबसम्म त्यहाँनिर क्षमा भन्ने कुरा हुँदैन है, क्षमा भन्ने कुरा भएन भनेदेखि के हुँदैन अरे, यो एउटा डक्ट्रिन हो मण्डलीको भन्नुहुँदै थियो। मलाई एकदम राम्रो लाग्यो क्या त्यो। एउटा मण्डलीको एउटा इम्पोर्टेन्ट एउटा मुख्य डक्ट्रिन के हो भनेदेखि हामीले एकअर्कालाई क्षमा दिन सक्नुपर्छ। परमेश्वरको वचन आइरहेको छ, तर not in, अब कतिजनाले त्यो वचनलाई सुनेर एकअर्कालाई क्षमा गर्नुको पछि लागे, हिसाब किताब गरौँ त है, तपाईँ र म क्षमा गर्नु लाग्यौ, हिसाब किताब गरौँ त, आफ्नो इच्छालाई आफ्नो हृदयलाई हामीले छामौँ त, यस्तो अवस्थामा चाहिँ हामी धेरैजना पाइन्छौँ, धेरैजना पाइन्छौँ। परमेश्वरको वचन सुन्छौँ है, क्षमा गर्नुपर्छ, हामीले प्रेम गर्नुपर्छ, मेलमिलापमा आउनुपर्छ। हामी सबै परमेश्वरका मण्डलीका अङ्गहरू हौँ, परमेश्वरका जनहरू हौँ। हामी एकअर्कालाई सहनुपर्छ, एकअर्कालाई क्षमा गर्नुपर्छ, एकअर्काको अधीनमा आउनुहुन्छ भन्ने कुराहरू हामीले सुनिरहेका हुन्छौँ, वचनै पछि सुन्छौँ यो कुरालाई, तर त्यो अनुसार हामी चल्न सक्दैनौँ। अनि हामी आफ्नो स्वार्थले गर्दाखेरि, मेरो भुल छैन, यो भाइको भुल छ, म कहाँ योसँग म एक हुन्छु, ऊ अर्को भाइले पनि भनिराखेको हुन्छ मेरो भुल छैन, यो भाइको भुल छ, म कहाँ उसँग आउँछु। तर परमेश्वरको वचनले त्यसो भन्दैन, तिमीहरू एकअर्काको भुललाई तिमीहरूले क्षमा गर, एकअर्कालाई को भारलाई तिमीले उठाइदेऊ, एकअर्कालाई तिमीहरूले के गर, आद प्रेम गर, यो पो परमेश्वरले भन्नुहुन्छ है। यसकारण त्यो इन्क्लाइन हुनै सक्दैन, त्यो वचन अनुसार आफैलाई मोड्नै सक्दैन है। जे यर्मिया 7 अध्यायको 24 पद,
तर तिनीहरूले ध्यानसित सुनेनन्,
ध्यानसित सुनेनन्,
न त आफ्नो कान नै थापे, तर आफ्नै सल्लाहहरू
कानै थापे, आफ्नै सल्लाहहरू।
र आफ्नो दुष्ट हृदयको कल्पना अनुसार हिँडे।
परमेश्वरको वचन आउँदैछ, परमेश्वरले यस्तो गर्नुपर्छ भनिकन भन्दैछ, मानव उनीहरूले नसुनेको जस्तो आफ्नै इच्छा अनुसार, आफ्नै कल्पना अनुसार, आफ्नै तरिकामा, आफ्नै सिस्टममा ऊ हिँडेको हिँडेकै गरिबस्छ है। त्यही प्रकारको अमेलमै हिँडिबस्छ, वचन सुन्छ, के सुन्छ सुन्छ, क्षमा गर्नै सक्दैन, आफ्नो भाइलाई स्वीकार गर्नै सक्दैन है। बाबुको हृदय हुनुपर्छ होइन, जेठा दाजुको हृदय लिएर हिँडिबस्ने भनेर भनिबस्छ है। बाबुको हृदय परमेश्वरले चाहना गर्नुहुन्छ, तिमीमा त्यो जेठा दाजुको हृदय हुनु हुँदैन। भाइलाई त तिमीले स्वीकार गर्नुपर्छ। भाइ जस्तै अवस्थामा फर्केर आए तापनि पश्चातापी भएर फर्केर आएपछि त्यो भाइलाई तिमीले स्वीकार गर्नुपर्छ। भाइलाई दाजुलाई सम्झाउने काम गर्छ, त्यो दाजु मान्दै मान्दैन है। त्यो कुरालाई भाइलाई एक्सेप्टै गरेन। घरमा बाबुले त्यो छोरालाई भोज मनाइरहेको छ, तर त्यो भोजदेखि अलग बसेर है त्यो आनन्दमा ऊ लिप्त हुनै सक्दैन है, आफ्नै प्रकारले। अर्को 35:15 पनि पढिदिनुहोस्, यर्मिया 35:15 पनि पढिदिनुहोस्।
अनि सबेरै उठ्दै र पठाउँदै मैले मेरा सबै दासहरू भविष्यवक्ताहरूलाई यसो भन्दै तिमीहरू कहाँ पठाएको छु,
सबेरै उठ्दै मेरा सबै दासहरू भविष्यवक्ताहरूलाई यसो भन्दै तिमीहरू कहाँ पठाएको छु,
अब तिमीहरू हरेक आफ्नो दुष्ट चालबाट फर्क,
अब तिमीहरू सबैजना आफ्नो दुष्ट चालबाट फर्क भनेर म आफ्ना भविष्यवक्ताहरूलाई पठाउँदैछु।
आफ्ना कामहरू सुधार
आफ्नो कामहरू सुधार।
र अन्य देवताहरूको पूजा गर्नलाई तिमीहरूको पछि नलाग, तब तिमीहरू यस देशमा बस्नेछौ जो मैले तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको छु। तर तिमीहरूले आफ्नो कान लगाएनौ, न त मेरा कुरा सुन्यौ।
तिमीहरूले कान लगाएनौ न त मेरा कुरा सुन्यौ। परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले बताउनुहुन्छ, परमेश्वरले चेतावनी दिनुहुन्छ, परमेश्वरले प्रेमसहित बताउनुहुन्छ, तर तिमीहरूले मेरो कुरालाई के गरेनौ, सुनेनौ। आज हाम्रो अवस्था पनि यस्तै छ। बेसीभन्दा बेसी अवस्था, बेसीभन्दा बेसी विश्वासीहरू, बेसीभन्दा बेसी जिम्मेवारीहरू, बेसीभन्दा बेसी आज सेवक सेविकाहरू, बेसीभन्दा बेसी प्रभुका जनहरू आज यो अवस्थामा हामी के गर्दछौँ, हामी भेट्दछौँ। यसकारण आज परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। आज हामीलाई नहेम्याह जस्तो प्रभुका जनहरू चाहिएको छ। आज हामीलाई नहेम्याहले यसरी प्रार्थना गर्दछ है। नहेम्याहले कसरी प्रार्थना गर्दछ आउनुहोस् त, नहेम्याहको पुस्तक 9 अध्यायको 16 देखि 20 पदसम्म पढिदिनुहोस्। अब ती इजरायलीहरूलाई परमेश्वरले के गर्नुभयो, उनीहरूले परमेश्वरको वचनलाई सुनेनन्, परमेश्वरको वचनलाई उनीहरूले ध्यान दिएनन् र उनीहरूलाई बन्दुवामा परमेश्वरले पठाइदिनु भयो, बाबेलको बन्दुवामा पठाइदिनु भयो। अनि परमेश्वरले फेरि पनि उनीहरूलाई फर्काएर ल्याए। एजरा, नहेम्याह, एजरा हामी यहाँनिर देख्दछौँ। अनि नहेम्याहले परमेश्वरको यी कुराहरूलाई सम्झिकन प्रार्थना गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुहुन्छ? आज हामीलाई नहेम्याह जस्तो मानिसहरू चाहिएको छ, नहेम्याह जस्तो सेवक सेविका चाहिएको छ, नहेम्याह जस्तो प्रभुका जनहरू चाहिएको छ, जसले प्रभुका जनहरूको निम्ति प्रार्थना गर्न सक्छ। यस्ता अवस्थामा भएका, यस्ता नसुन्ने अवस्थामा भएका, बहिरा भएका, रोगी भएका, कानलाई परमेश्वरको वचनलाई सिरोपर गर्न नसक्ने मानिसहरूको पक्षमा भइकन प्रार्थना गर्दछ। कसरी गर्दछ? नहेम्याहको पुस्तक 9 अध्यायको 16 देखि पढिदिनुहोस्, 16 देखि 20 पदसम्म।
तर उनीहरूले र हाम्रा पिता पुर्खाहरूले घमण्ड साथ व्यवहार गरे, आफ्ना गर्दनहरू कडा पारे र तपाईँका आज्ञाहरू पालन गरेनन्।
तर उनीहरूले घमण्ड साथ व्यवहार गरे।
अनि उनीहरूले आज्ञा पालन गर्न इन्कार गरे र तपाईँले उनीहरूको बीचमा गर्नुभएको अचम्मका कामहरूको सम्झना गरेनन्, तर आफ्ना गर्दनहरू कडा पारे र आफ्नो विद्रोहमा आफ्नो दासत्वतिर फर्किजानलाई एउटा अगुवा नियुक्त गरे। तर तपाईँ क्षमावान परमेश्वर हुनुहुन्छ, जो अनुग्रहकारी, दयालु, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। यसैले तपाईँले उनीहरूलाई त्याग्नु भएन। उनीहरूले आफ्ना निम्ति ढालेर एउटा बाछो बनाए र भने, यही तिम्रो ईश्वर हो जसले तिमीलाई मिश्रबाट निकालेर ल्यायो र ठुला ठुला रिस उठाउने कामहरू गरे। तापनि तपाईँले आफ्ना अपार कोमल कृपाले गर्दा उनीहरूलाई उजाड स्थानमा त्याग्नु भएन। उनीहरूलाई बाटोमा डोर्याउनलाई दिनमा बादलको खाँबा उनीहरूबाट हटेन, अनि उनीहरूलाई उज्यालो दिनलाई र उनीहरू हिँड्नुपर्ने बाटो देखाउनलाई रातमा आगोको खाँबा हटेन। अनि उनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो भलो आत्मा दिनुभयो र उनीहरूको मुखबाट तपाईँको मन्ना रोक्नु भएन, तर उनीहरूको तिर्खा मेटाउन उनीहरूलाई पानी दिनुभयो।
परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। आज खुसीको खबर चाहिँ के छ भन्दाखेरि, यदि तपाईँ र म नम्र भयौँ भनेदेखि यहाँनिर यसरी प्रार्थना गर्छ, but our fathers dealt proudly and hardened their necks and hearkened not to thy commandment. हाम्रा पिता पुर्खाले आफ्नो हृदयलाई कठोर गरे, उनीहरू घमण्डी भए अनि आफ्नो गर्दनलाई उनीहरूले कडा पारे अनि तपाईँको वचनलाई उनीहरूले सिरोपर गरेनन्। आज हाम्रो अवस्था यस्तै छ। हामीलाई आज नहेम्याह जस्तो प्रभुका जनहरूको खाँचो छ है, जसले एकदम बोझसहित यो कुरालाई प्रार्थना गर्छ, मण्डलीको पक्षमा भइकन प्रार्थना गर्छ, प्रभुका जनहरूको पक्षमा भइकन प्रार्थना गर्छ। अनि परमेश्वर त अनुग्रहकारी हुनुहुन्छ नि त हो। परमेश्वर प्रेमी हुनुहुन्छ नि, ढिलो क्रोध गर्नमा ढिलो परमेश्वर हुनुहुन्छ, उहाँ प्रेम गर्नमा छिटो परमेश्वर हुनुहुन्छ, अति करुणामय परमेश्वर हुनुहुन्छ, दयावान परमेश्वर हुनुहुन्छ। यदि हामी आयौँ भनेदेखि, पश्चातापी भएर आयौँ भनेदेखि है, यस्तो अवस्थामा पनि त्यहाँ कसरी सुरक्षा दिएको कुराहरू, सम्हालेको कुराहरू, अनुग्रह अगुवाई गरेको कुराहरूको यहाँनिर वर्णन गरेको हामी पाउँछौँ। अनि परमेश्वर अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। आज हामी दीन नम्रतापूर्वक उहाँ कहाँ आउँ है, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई फेरि पनि हाम्रो रोगलाई चङ्गा पार्नुहुन्छ, हाम्रो कानको इलाज गरिदिनुहुन्छ। अनि हामीलाई है, जब हामी परमेश्वरको वचनलाई बुझ्छौँ नि, जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ नि, जब परमेश्वरको आवाज मुताबिक हामी काम गर्छौँ नि, हाम्रो जीवनबाट परमेश्वरले महान काम गर्न सक्नुहुन्छ। हामीबाट भइकन संसारमा महान काम गर्न सक्नुहुन्छ है, हामीबाट भइकन एउटा संसारमा यो उद्धारको काम गर्न सक्नुहुन्छ। आज सैकडौँ मरिरहेका आत्माहरूलाई उहाँले बचाउन सक्नुहुन्छ। सैकडौँ आत्माहरू आज विलीन भएर गइरहेको छ, मृत्यु भएर गइरहेको छ, अशान्ति भएर गइरहेको छ। उनीहरूले आत्मामा उनीहरूले शान्ति पाउने काम गर्छ, परमेश्वरको राजमा उनीहरू आउने काम गर्दछ। यसो त परमेश्वरले हामीलाई सहायता गरेका हुन्। आज हाम्रो ठुलो जिम्मेवारी छ है, ठुलो जिम्मेवारी दिइकन थुप्रो योजना मुताबिक परमेश्वरले हामीलाई उद्धार अनि मुक्ति दिनुभएको छ। आज परमेश्वरले हामीलाई सहायता गरेका हुन्। यी कुरा जसको सुन्ने कान छ त्यसले सुनोस्, जसको सुन्ने कान छ त्यसले सुनोस्। जो हामीले पहिला पढेका थियौँ, सातवटा मण्डलीलाई परमेश्वरले सातपल्ट भन्नुभयो। परमेश्वरको वचनको दिँदाहुँदी मत्ती रचित सुसमाचार 13 अध्यायमा त्यहाँ पनि सातवटा उखानको विषय लिएर वर्णन गरिएको छ। बिउ छर्नेको उखानको लिँदा हुँदी उहाँले भन्नुहुन्छ, त्यो बिउ छर्नेको उखान चारवटा जमिनको कुरा लिएर त्यहाँनिर भन्नुहुन्छ। सकिसकेपछि उहाँले भन्नुहुन्छ, जसको सुन्ने कान छ त्यसले सुनोस् है। अरू अरू छवटाको लागि भन्नुहुन्न, छवटा अरू उखानहरू छ त्यसको विषयमा भन्नुहुन्न, तर परमेश्वरको वचन सम्बन्धीको, परमेश्वरको वचन सम्बन्धीको तपाईँ र मेरो हृदय सम्बन्धको कुरा त्यहाँनिर छ। त्यो जमिनले तपाईँ र मेरो हृदयलाई देखाउँदछ। यहाँ हामी यही कुराहरू हामी पाउँछौँ। त्यहाँ पनि भन्नुहुन्छ, जसको सुन्ने कान छ त्यसले सुनोस्। आज यही भनिकन म अन्त गर्छु है। परमेश्वरले यही भनिकन अन्त गर्ने मलाई बोझ दिनुहुँदैछ, जसको सुन्ने कान छ त्यसले सुनोस्। आत्माले मण्डलीहरूलाई के भन्नुहुँदैछ? परमेश्वरले हामीलाई सहायता गरेका हुन् यो कुरामा आफैलाई निर्णय लिनको निम्ति, अनि यही कुरा अनुसार आफ्नो मार्गलाई सचेत बनाउनको निम्ति, आफ्नो जीवनलाई फेरि पनि ठिकठाक गर्नको निम्ति परमेश्वरले हामीलाई प्रत्येकलाई, पवित्र आत्माले हामी प्रत्येकलाई सहायता गरेका हुन्। परमेश्वरले हामीलाई सहायता गरेका हुन्। हुन्छ,